11 जनाले, उतापट्टि 11 जनाले।
अँ अँ त्यो 11 जनाले 11 पल्ट पढ्दाखेरि एक लघु हुन्छ अरे क्या।
ए एक लघु, कति लघु पढ्नुपर्ने?
एक लघु।
एक लघु जम्मा पढ्नुपर्ने? 11 चोटि पढिसक्न आँटे अब होइन?
कति पुर्याएको है। यी वडाका दुईटा चाहिँ गुरु हुन्।
ए मूल गुरु।
अँ होइन, यो सबै विद्यालयको स्टाफ हो नि त।
ए विद्यालयमै पढाउँछन् ती गुरुहरूले नि।
अँ अँ अँ
चार पाने साङ्ग,
यी दुईजना गुरु हुन्, अरू विद्यार्थी हुन्।
साङ्ग संस्कृत विद्यालय। नमस्कार गुरुआमा, नमस्कार। आउँदै यता बस्नु, उता हुनुहुन्छ सबैजना। यताबाट, यहीँबाट जानु।
यताबाट जानु।
चिन्नु कान्छीहरू त अनि कता गयो? ए 11 जना, यी मूल गुरुसमेत 11 जना।
तीसँग 13, तीसँग 14 जना,
ए अरू 12 जना।
11 जना रुद्रीका, 2 जना वेदका, एकजना यो हाम्रो सधैँ गर्ने गुरु।
ए संयोजन, संयोजन चाहिँ ती गुरुले गर्छ नि त होइन?
अँ अँ अँ
यतापट्टि रहेछ वेदका।
आफूले त गाई खाने विद्या पढ्यो, होम गर्न नि आउने।
ए बसौँ। हजुर, त्यता पुगेर अब यो कर्मकाण्डको लागि मात्रै त हो नि त यो।
कर्मकाण्डको लागि यिनीहरू त दरबन्दीका शिक्षक हुन् नि।
ए दुईजना।
नेपाल सरकारले दिन्छ यिनको तलब।
संस्कृत मावि छ नि त त्यहाँनिर होइन?
हो त, त्यही संस्कृत माविका शिक्षक हुन्।
कतिसम्म पढाइ हुन्छ
220 जना विद्यार्थी छन्।
त्यहाँनिर? ए कतिसम्म पढाइ हुँदो रहेछ?
12
आचार्य, ए आचार्य अरे 12, 12 भनेको एसएलसी, एसएलसी सकेर।
12
हजुर। ए हुन्छ, खाएँ। खाएको, खाएको बाबुजी, खाएँ।
12सम्म पढाउँछ। यिनीहरूको चाहिँ व्यवस्था राम्रो छ क्या। यी जति 220 जना विद्यार्थी छन् नि, तिनीहरूलाई खान्छ पिन्छ सबै त्यो विद्यालयले गर्छ।
विद्यालय आवासीय हुन्।
अँ आवासीय विद्यालय।
धन्न बाबुरामले त्यहाँ चाहिँ देखेन नभए पहिले भएको बच्चा
उहीँ पढ्थ्यो।
पाहुना हुन् भन्छ पहिला, अहिले प्रधानमन्त्री भनेको देशको धमिरा हुन् भन्छ।
नेपालका त राजा बेगरको देशमा त्यस्तै हुन्छ। किन काका?
राजाको के करनहरू
सूर्यबहादुर थापा, ती प्रधानमन्त्रीका श्रीमतीको नाउँ अहिले पनि कसैले भन्दैन,
राजाले बनाएको कुरालाई उनीहरू।
अहिले पनि भन्दैन।
इन्डिया त राजाले बनाएको होइन नि, त्यस कारण त्यो लोकतान्त्रिक गणतन्त्र।
को चाहिँ?
इन्डिया राजाले बनाएको देश होइन, बङ्गलादेश पनि राजा।